नमस्कार, एआर नेपाली मोटिभेसन युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाईले लक्ष्यबाट आँखा हटाउनु भयो भने अवसरहरू देख्नुहुनेछ, तर यदि लक्ष्यमा आँखा स्थिर राख्नुभयो भने अवसरहरू देख्नुहुनेछ। सोच बदल्नुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ। कसैको पाउ पर्न जरुरी छैन, बाटो सही रोज्नुहोस्, गन्तव्य आफै मिल्छ। कसैले भनेको छ कि जित्ने लक्षण भएको व्यक्तिले सम्भावनाहरू देख्छन्, हार्ने लक्षण भएको व्यक्तिले समस्याहरू देख्छन्। त्यसैले तपाईले के रोज्ने हो तपाईमा भर पर्छ नि। सफल व्यक्तिहरू फरक कुरा गर्दैनन्, उनीहरू उही कुरा फरक ढङ्गले गर्छन्। जिन्दगीमा तपाई दुई मान्छे बन्न सक्नुहुन्छ, या त अरूलाई देखेर सक्नुहुन्छ, या त अरूलाई देखेर ताली बजाउने, या त त्यो तालीको हकदार आफू हुने। अब के बन्ने त्यो त आफैलाई रोज्नुपर्छ। हर कोहीको नजरमा राम्रो बन्न त सकिँदैन, बस आफ्नो नजरबाट चाहिँ कहिले गिर्न नपरोस्। भनिन्छ नि, आगोले जलेको वन र पीडाले जलेको मन उस्तै रहेछ, फेरि पलाउलान निकै समय लाग्ने रहेछ। त्यसैले हामी पनि आफ्नो मनलाई कहिले जलाउनुहुन्न। साथीहरू, जिन्दगी एउटा खेल हो, यो तपाईमा भर पर्छ खेलाडी बन्ने कि खेलौना। त्यसैले समयले सबै कुरा सिकाउनेछ, बस तिमी केही समय धैर्य त गर। यो मनको के भर हुन्छ बकिने मात्रै त डर। जीवनमा सफल हुनका लागि सफलताको इच्छा असफलताको डरभन्दा माथि उठ्नुपर्छ। म भन्न सक्छु, म डरभन्दा शक्तिशाली हुँ। हामीले आफ्नो जीवनमा मति सही राख्यौँ भने गतिको चिन्ता कहिले गर्नु पर्दैन। त्यसैले न कसैको अभावमा बाँच्नु, न कसैको प्रभावमा। यो जिन्दगी आफ्नो हो, म आफ्नै स्वभावमा बाँच्छु। असफल हुनु नराम्रो होइन, तर असफल भइन्छ भनेर प्रयास गर्दै नगर्नु नराम्रो हो। गौतम बुद्धले के भनेको छ भने, जब तपाई अरूको बाटो उज्यालो पार्नुहुन्छ तब तपाईको बाटो पनि उज्यालो हुनेछ।